नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी आठवटा कम्पनीहरू Mabilung energy limited, Dharamkhola hydro energy limited, त्यसैगरी सागर डिस्टिलरी लिमिटेड र यो बुङ्गल हाइड्रो लिमिटेड, त्यसैगरी स्वस्तिक लघुवित्त वित्तीय संस्था limited, Bandipur cable car and tourism limited, यो अर्को भनेको झापा इनर्जी लिमिटेड र यो लास्टको भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड। यी आठवटा कम्पनीहरू आज मङ्सिरको 15 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज मङ्सिरको 15 गते कारोबार हुँदा यसको मूल्य 2 रुपैयाँले घटेको छ। आज यसको मूल्य 670 रुपैयाँ पुगेको छ भने आज मङ्सिरको 15 गते कारोबार हुँदा यो 70,380 किता कारोबार भयो। यो सेयर चाहिँ कार्तिकको 18 गतेदेखि कारोबार भइरहेको छ। आज मङ्सिरको 15 गतेसम्म आइपुग्दा 20 दिन कारोबार भयो। 20 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 8,99,232 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो माबिलुङ इनर्जी लिमिटेडको सेयर मूल्य आज 2 रुपैयाँले घटेको छ। आज यसको मूल्य 670 रुपैयाँ पुग्यो भने आज 70,380 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 20औँ दिन कारोबार भयो। 20 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 8,99,232 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यसको मूल्य आज 5 रुपैयाँ 29 पैसाले बढेको छ। यसको मूल्य आज 569 रुपैयाँ 29 पैसा पुगेको छ भने आज 15 गते कारोबार हुँदा 29,522 किता कारोबार भयो। यो सेयर चाहिँ कार्तिकको 20 गतेदेखि कारोबार भइरहेको छ। आज मङ्सिरको 15 गतेसम्म आइपुग्दा 18औँ दिन कारोबार भयो। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 9,89,104 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयरको मूल्य आज मङ्सिरको 15 गते 5 रुपैयाँ 29 पैसाले बढेको छ। यसको मूल्य आज 569 रुपैयाँ 29 पैसा पुग्यो भने आज 29,522 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 18 दिन कारोबार भयो। 18 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 9,89,104 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 15 गते कारोबार हुँदा यसको मूल्यमा 10% को पोजिटिभ सर्किट लागेको छ। अर्थात् आज पनि यसको मूल्य 146 रुपैयाँ 60 पैसाले बढेको छ। आज यसको मूल्य 1613 रुपैयाँ 10 पैसा पुगेको छ भने आज मङ्सिरको 15 गते कारोबार हुँदा यो सेयर 3280 किता कारोबार भयो। यो सेयर चाहिँ कार्तिकको 23 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 15 गतेसम्म आइपुग्दा 17औँ दिन कारोबार भएको छ। 17 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 19,430 किता सेयर कारोबार भइरहेको छ। यो सेयर चाहिँ कार्तिकको 23 गतेदेखि कारोबार भएको, आज मङ्सिरको 15 गतेसम्म आइपुग्दा पनि प्रत्येक दिन यसमा पोजिटिभ सर्किट लाग्दै मूल्य बढिरहेको छ। आज पनि यसको मूल्य पोजिटिभ सर्किट लागेर बढेको हो। आज यसको मूल्य 146 रुपैयाँ 60 पैसाले बढ्यो भने आज यसको मूल्य चाहिँ 1613 रुपैयाँ 10 पैसा कायम भएको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 3280 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 17 दिन कारोबार भयो। 17औँ दिनसम्म कारोबार हुँदा अहिलेसम्म 19,430 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 15 गते कारोबार हुँदा यसको सेयर मूल्य 6 रुपैयाँ 80 पैसाले बढेको छ। त्यो भनेको 1.22% यसको मूल्य बढेको हो। यसको मूल्य आज 562 रुपैयाँ पुगेको छ भने यो सेयर आज सेकेन्डरी मार्केटमा 32,047 किता कारोबार भयो। यो सेयर आजको मितिसम्म आइपुग्दा 16औँ दिन कारोबार भयो। 16 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,16,154 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर मूल्य आज 6 रुपैयाँ 80 पैसाले बढेको छ।
आज यसको मूल्य 562 रुपैयाँ पुगेको छ भने आज मङ्सिरको 15 गते कारोबार हुँदा 32,047 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 16 दिन कारोबार भयो। 16 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 6,16,154 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 15 गते कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। त्यो भनेको 89 रुपैयाँ 70 पैसाले यसको मूल्य बढेको हो। यसको मूल्य आज 987 रुपैयाँ 10 पैसा पुगेको छ भने आज यो सेयर 130 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 15 दिन कारोबार भएको छ। 15 दिनसम्म कारोबार हुँदा अहिलेसम्म जम्मा 810 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर आज मङ्सिरको 15 गते कारोबार हुँदा 130 किता कारोबार भएको छ। आज यसको मूल्य 10%ले बढेको थियो। 89 रुपैयाँ 70 पैसाले यसको मूल्य बढेर यसको मूल्य चाहिँ आज 987 रुपैयाँ 10 पैसा पुगेको थियो। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 15 दिन कारोबार भयो। 15 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 810 किता मात्रै सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको Bandipur cable car and tourism limited पनि हो। यो सेयर आज मङ्सिरको 15 गते कारोबार हुँदा यसको मूल्य 3.15%ले बढेको छ। त्यो भनेको 24 रुपैयाँ 10 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 789 रुपैयाँ पुगेको छ भने यो सेयर आज 15 गते कारोबार हुँदा 1,87,463 किता कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा यो 15औँ दिन कारोबार भयो। 15 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 11,85,044 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो Bandipur cable car and tourism लिमिटेडको share मूल्य आज 24 रुपैयाँ 10 पैसाले बढेको छ। आज यसको मूल्य 789 रुपैयाँ पुगेको छ। यो सेयर आज 15 गते कारोबार हुँदा 1,87,463 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 15 दिन कारोबार भयो। 15 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 11,85,044 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 15 गते कारोबार हुँदा यसको मूल्य 9.99%ले बढेको छ। त्यो भनेको 80 रुपैयाँ 60 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 887 रुपैयाँ 30 पैसा पुगेको छ भने आज 15 गते कारोबार हुँदा यो सेयर जम्मा 870 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 30 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 15 गतेसम्म आइपुग्दा 12औँ दिन कारोबार भएको छ। 12 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 5590 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 80 रुपैयाँ 60 पैसाले बढेको छ। आज यसको मूल्य 887 रुपैयाँ 30 पैसा पुगेको छ भने आज 870 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 12 दिन कारोबार भयो। 12 दिनसम्म कारोबार हुँदा अहिलेसम्म टोटल 5590 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 15 गते कारोबार हुँदा यसको मूल्य 48 रुपैयाँ 50 पैसाले बढेको छ। त्यो भनेको आज यसको मूल्य 534 रुपैयाँ पुगेको छ। आज यसमा पोजिटिभ सर्किट लाग्दै मूल्य बढेको थियो। 9.99%ले यसको मूल्य बढेको हो। यसको मूल्य आज 534 रुपैयाँ पुगेको छ। आज यो सेयर 790 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 7 दिन कारोबार भयो। 7 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2740 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 48 रुपैयाँ 50 पैसाले बढेको छ। त्यो भनेको यसको मूल्य आज 534 रुपैयाँ पुगेको छ। यो सेयर आज 15 गते कारोबार हुँदा 790 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 7 दिन कारोबार भयो। 7 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2740 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी 8वटा कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको दिनसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।